सबैजनालाई नमस्कार। पहिला गीत रिलिज भयो भर्खरै पहिलो नम्बरमा।
हजुर, यो
हामीले 1 2 बनायौँ, तर यो हाम्रो गीत रिलिज भयो, तर हामीलाई के लागिरहेछ भने चलचित्र नै पहिलो बनाएको जस्तो फिल भइरहेको छ। आफूले बनाएका कामहरूबाट हेरेर हामीले सिक्ने मात्रै काम हो, भएको छ गरेको छौँ भनेर घमण्ड होइन कि गर्व गर्नुपर्छ, किन नेपाली दर्शकहरूले यति धेरै माया गर्नुभएको छ, यति धेरै श्रोताहरूले माया गर्नुभएको छ। र आज यो पहिलो गीत पहिलो नम्बरमा, हाय हाय पहिलो नम्बरमा, माधुरी पहिलो
पहिलो नम्बरमा औँठी बैना मारे मैले पहिलो नम्बरमा, औँठी बैना मारे मैले पहिलो नम्बरमा।
औँठी ए मारे मैले पहिलो नम्बरमा। बस सुरुमा सम्झिनु पर्छ हामीले गीतकार वरिष्ठ गीतकार राजेन्द्र थापा दाई हामीसँग हुनुहुन्छ आज। हामी यति भाग्यमानी छौँ, राजेन्द्र दाईका यति राम्रा चर्चित गीतहरूले ज्वरो गाडिरहेको बेलामा हाम्रो चलचित्रले पनि
राजेन्द्र दाईका लागि चाहिँ जोरदार एउटा हातले ताली बजाइदिनुहोस्, एउटा हातमा सबैको मोबाइल छ।
राजेन्द्र दाई welcome दाई। र राजेन्द्र दाईले यो गीत एउटा हलमा सुनाउनु भएको थियो, गीत दिनुभएको थियो लेखेर।
भन्न कसलाई
अनि बहिनी यो गीत चाहिँ एकदमै, यो मैले चाहिँ यति मेहनत गरेको छु भन्नु त झन् हुन दाइले जहिले पनि मेहनत गर्नुहुन्छ, त्यही भएर नै आज वरिष्ठ गीतकार दाजु हामीसँग हुनुहुन्छ।
गीत हेर्नुभयो, गीत राम्रो छैन।
किनभने कृति अगाडि बढेपछि मात्रै मान्छे अगाडि बढ्छ भन्छन्, त्यस कारणले गर्दा जितु नेपालजी पनि आइसक्नुभयो। दाइलाई thank you so much दाइ, मिठो गीत हामीलाई दिनुभयो दाइ, thank you so much.
अब अघि मैले यसमा त बोलिसकेको थिएँ, बिचमा कसरी यो कुरा भयो भनेर। एकदम वास्तवमा एकदम छोटो समयमा लेखेको, तर असाध्यै मेहनत गरेको मैले अघि भनेको थिएँ। अब अहिले दिपा र दिपकसँग काम गर्दा मैले जिन्दगीमा धेरै गरेँ भनेको चाहिँ 49 वर्ष लगातार हिट भएर हिट हुने मौका पाएको छु मैले 49 इयर्सदेखि। तर उहाँहरूसँग के लाग्यो भने दिपा र दिपकको असाध्यै मेहनती, थुङ्ने धेरै, नथुङ्गिकन राम्रो चिज आउँदैन क्या। अब मैले अघि इन्भल्भमेन्ट, हामी अर्को भाषामा चाहिँ इन्भल्भमेन्ट हामीले धेरै गऱ्यौँ। अब धेरै जसो डाइरेक्टरलाई चासो पनि हुँदैन होइन। अब अनि उनीहरूलाई मन नपरेको कुरा भित्रभित्र राखेको हुन्छ होइन। त्यो राजारानीको पनि के भने पहिले फिल्म प्रड्युसरले मन पराएन भने लुकाएर राख्यो, अर्कोलाई डबल मूल्यमा बेच्न थालेपछि थाहा पाएर ओ यो त खतरा पर्छ भने कि उनीहरूले पछि हाम्रो घर घरका मान्छे सबै गाइरहेको छन् भन्यो कि। तर उनीहरूको इन्भल्भमेन्ट राम्रो छ। त्यही दिपा चाहिँ नि मलाई थाहा छैन, म्युजिकमा त उसले त वास्तवमा अहिले एक्टिङ छोडेर म्युजिकमा गयो भने त खतरा गर्छ, त्यो लाइन लाइन गर्न सक्ने होइन। त्यो हामी त धेरै इन्भल्भमेन्ट, धेरै धेरै मिटिङ गऱ्यौँ, धेरै छलफल गऱ्यौँ, लास्ट डेसम्म पनि गर्ने नर्मली चासो लिँदैन क्या। उनीहरूको सफलताको कारण के छ भने टिममा काम गर्दो रहेछ, छलफल गर्दो रहेछ। अनि जो
सँग सम्बन्धित छक्का पञ्जा कोही वान जस्तो भएन, कोही विषयवस्तु कोही अलिकता कमजोर भयो अथवा के भयो, यी सबै चिजलाई हामीले यो चलचित्रमा तेस्रो चलचित्रमा आउँदा सकेसम्म सुधारेका छौँ, जुन हामी दसैँमा चलचित्र लिएर आउँदैछौँ र यहाँहरूको सद्भाव, दर्शकहरूको सद्भाव छ, त्यसलाई कायम राख्न चाहन्छौँ र हामी एउटा टिम छौँ र यो टिमको कारणले गर्दाखेरि नै यहाँसम्म आएका छौँ र धेरैजना जोडिनु भएको छ। केही साथीहरूले एज अ गेस्ट एक्टिङ गर्नुभएको छ, आफ्नो नाम मेरो यहाँ छ तैपनि सबै कुरा बिर्सेर एक्टिङ गर्नुभएको छ। अघि भने जस्तो गरेर यति धेरै कलाकार छौँ कि हामी नाम भन्न म सम्झिन सक्दिनँ। सबैलाई thank you भन्न चाहन्छु, इन्टायर सबैलाई। र जहाँसम्म अघि सुटिङको कुरा छ, गीत यो पटक हामीलाई के गाह्रो भयो भने गीत प्रेसर पनि थियो, राम्रो गर्नुपर्ने पनि थियो र अब बजेटको कुरा गर्नुपर्दाखेरि अहिलेसम्म छक्का पञ्जाले बनाएका गीतहरूभन्दा अलिकता आर्थिक भार धेरै पनि खप्नु पऱ्यो यो गीतमा, किनभने एकदम महँगो लोकेसन, त्यसमाथि डेलीको पानीले गर्दाखेरि यो सबैभन्दा महँगो गीत पनि बन्न गएको छ। तर मलाई यो महँगो भन्दा पनि सबभन्दा प्रिय गीत होस् भन्ने चाहन्छु, किनभने पैसा भनेपछि चाहिँ त्यो सही ठाउँमा खनाएको छ भने त्यसले प्रतिफल पक्कै पनि दिन्छ। त्यस कारणले म धेरै लामो बोल्न चाहन्न। म सबैलाई thank you भन्न चाहन्छु, जसको नाम छुट्यो thank you भन्न चाहन्छु। स्पोन्सर्सलाई विशेष गरेर पनि धन्यवाद भन्न चाहन्छु। आइएमईलाई सबैभन्दा बढी भन्न चाहन्छु, किनभने हाम्रो फिल्मै आइएमई छक्का पञ्जा भएको छ, उसले सुरुदेखि नै सपोर्ट गरेको छ। टाटालाई thank you भन्न चाहन्छु, सिभिललाई thank you भन्न चाहन्छु, टुबगलाई thank you भन्न चाहन्छु, र हाम्रो प्लम्बर पाइपलाई thank you भन्न चाहन्छु र धेरैजना हुनुहुन्छ र एपी वान टेलिभिजनलाई पनि thank you भन्न चाहन्छु र अरू सबैलाई thank you भन्न चाहन्छु। अरू केही हामी जिज्ञासा, अब ट्रेलर, अब हामी सिनेमा कम्प्लिट गर्दै लाग्छौँ र ट्रेलरको बेलामा चाहिँ पत्रकारहरू साथीहरूसँग इन्टरेक्सन पनि हुन्छ। त्यति बेला हामीले इन्टरेक्सन कार्यक्रमलाई अलिक पर सार्यौँ, किनभने चलचित्रको बारेमा सोधिने हो, त्यो ट्रेलरको बेला एकदमै राम्रो जस्तो लाग्छ मलाई, किनभने ट्रेलरले एक किसिमको लुक फ्याँकेको हुन्छ। र अहिले हामी सबैको ध्यान चाहिँ सिनेमालाई चुस्त बनाउनु, जसरी अहिले गीतको प्रारम्भिक रिपोर्ट राम्रो आयो, त्यसै गरी चलचित्र हामीहरू चाहिँ हाम्रो जुन एकजुट भएका छौँ त्यो चाहिँ राम्रो चलचित्र बनाउनलाई हो, पैसा कमाउनलाई दोस्रोमा हो भन्ने चिज हामी सिद्ध गर्न चाहन्छौँ त्यो यसपटक। र अरू साथीहरूले पनि धेरै हेल्प गर्नुभएको छ, सबैलाई thank you भन्दै म सायद अब म बोलेर कहिले नथाक्ने डाइरेक्टर हुनुहुन्छ, एकदमै हामी सबलाई जोड्ने काम उहाँले गर्नुभएको छ र म अब बाँकी चिज उहाँलाई भन्न दिन्छु।
बोलक्कड
तिमी भुलक्कड म बोलक्कड।
होइन, म भुलक्कड एउटा दिइहाल्छु, एउटा खोलिदिइहाल्छु। यतिसम्म भुलक्कड हुन थाल्नु भएको छ अहिले हाम्रो दिपकजी सिनेमातिर लागेर। न्यु रोडतिर जानु भएको छ नि, चाबेलतिर जानुहुन्छ। अनि दिपाजीले भन्नु, दिपक कहाँ तिमी, म त चाबेल। होइन तिमी न्यु रोड जाने हो, उता जाऊ न भन्नुभयो।
हाँस हाँस मन्द्रो। वास्तवमा अहिले मैले माइक लिएको कारण चाहिँ के छ भने हामी सबैजना फेसबुक लाइभमा छौँ, तर पनि अब कसै कसैले क्वेसन सोध्न चाहनुहुन्छ नि त, धेरैजनाले खालि उहाँहरू मात्रै बोलिरहनु भएको छ, केही कुरा सोध्न पाए नि हुन्थ्यो भन्ने गुनासोहरू हुनसक्छ नि त। त्यस कारणले गर्दा मैले मिडिया एनपीबाट यहाँ क्वेसन आएको छ भनेर सुने, सो त्यही भएर
एउटा यहाँ चाहिँ आएको छ, फेसबुक लाइभमा प्रश्न आएको छ, दिपाजीलाई नै छ यो प्रश्न है। गीत एकदमै राम्रो छ।
Thank you.
दिपाजीको औँठी बैना भनेको हामी कहिले हेर्न पाउँछौँ?
औँठी बैना मारे मैले पहिलो नम्बरमा, यो औँठी बैना मारे मैले पहिलो नम्बरमा भनेर गीत मात्रै निकाल्यौँ। औँठी बैना मारे मैले यही सालमा भनेर त राजेन्द्र दाइले लेख्नुपर्छ जस्तो छ गीत। राजेन्द्र दाइले कहिले लेख्नुहुन्छ त्यसले मार्ने होला औँठी, त्यही होला। तर जिज्ञासाको लागि धन्यवाद मित्रलाई। यो विवाह भन्ने कुरा थाहा हुँदैन, गड नोज भन्छ, त्यस कारणले गर्दा मेरो के भन्छ शुभेच्छुक हुनुहुन्छ उहाँ मेरो राम्रोको लागि thank you.
अब यो प्रश्न चाहिँ
Vijayji पनि आइसक्नु भएको छ यहाँ। मैले अनुपलाई पनि देखिरहेको छु, अनुप हाम्रो फरक कोण, अनुपलाई पनि देखिरहेको छु। सबैजना जोडिरहनु भएको छ। हामीलाई यति धेरै माया गर्नुहुन्छ मिडियाको साथीहरूले कि यिनीहरूको राम्रो नै हाम्रो राम्रो भनेर सोच्नुहुन्छ। र आजदेखि चाहिँ हाम्रो गीत रिलिज हुँदैछ भन्दाखेरि यति धेरै दर्शक श्रोताले चाहिँ सेयर गर्नु पनि हाम्रो यो पोस्टर, मलाई यति खुसी लाग्यो। सबैलाई चासोको विषय छ र यो चासोको विषयलाई नै वास्तवमा मध्यनजर गरेर हामीले पैसाभन्दा पनि समय हुन्छ नि, कहिलेकाहीँ 65 दिन लाग्दा पनि सुटिङ सकिरहेको हुँदैन, त्यो कारणले गर्दाखेरि खर्चको पनि केही माइना नराखिकन हामीले काम गर्छौँ र यो सबै पूर्ण रूपमा दर्शकलाई नै जान्छ यसको क्रेडिट। किनभने एक बनाएर हामीले यति धेरै कमाइदिनु भयो, दुई बनाएर यति धेरै कमाइदिनु भयो, तिनमा त तिमीहरूले खर्च गर्नुपर्छ भनेर हामीले खर्च गरेको हो। र यो गीतमा अहिले सबैजनाले फेसबुकमा र हाम्रो युट्युबमा पनि हाइलाइटबाट जुन मैले कमेन्टहरू देखिरहेको छु, एकदमै राम्रो खर्च गर्नु भएको रहेछ भनेर पनि देखिरहेको छु। कृष्णजी केही प्रश्न छ?
ठिक छ, गीत हेर्न बाँकी नै छ।
हस्, Thank you.
दुईजना नायिकासँगको मेरो केही सम्बन्ध चाहिँ विशेष सम्बन्ध छ भन्ने चाहिँ देखाउँछ, यति चाहिँ भन्न मिल्छ।
दिपा दिदी यसमा
यसपालि गीतमा झमेला नआओस् भनेर कतिको चनाखो हुनुभयो?
एकदमै धेरै मलाई थाहा छ कि म कति मानसिक पीडा भोगेको छु मैले दुईमा। दीपक राजगिरी चोर, दीपक राजगिरीले गीत चोर्यो होइन, चोरहरू अब होइन, यो यसले चाहिँ पनि त एक किसिमको प्रेसर त क्रिएट गर्छ नि। अनि त्यस कारणले गर्दा म सचेत थिएँ। दीपक म मात्र होइन, प्रेसर सबैलाई, दीपक शर्मालाई पनि प्रेसर थियो, यिनीहरूकोमा त गीत हालेको चोर्यो भनिदिन्छ होइन। अनि उहाँ पनि प्रेसर हुनुहुन्थ्यो, गीतकार पनि प्रेसर हुनुहुन्थ्यो, हामी सबै प्रेसरमा थियौँ। तर यसको एउटा फाइदा रहेछ, गाली धेरै गऱ्यो भने त्यसमा सचेत हुन पाइँदो रहेछ। त्यस कारणले हामी अलि सचेत पनि भयौँ, लकिली राम्रो भयो।
दिपा दिदी यसमा केमियो हुनुहुन्छ कि एज एन एक्ट्रेसै हुनुहुन्छ?
यसबाट त्यस्तो केमियो पछि लास्टमा मात्र आउने जुन छ नि त्यो परम्परागत चाहिँ हुनुहुन्न, अलिक फरक हुनुहुन्छ।
पहिला तपाईँले छक्का पञ्जा 2 पछाडि जुन क्रिटिक्स आलोचनाहरू आइरहेको थियो, ती मुख्य कुरा तपाईँले भन्नुभएको थियो, मैले त्यसमा करेक्सन गर्छु अब भाग 3 मा भन्नुभएको थियो। त्यो करेक्सन कस्तो भएको छ? त्यो करेक्सनले तपाईँलाई कन्फिडेन्स बिल्डअप गरेको छ?
होइन, मैले छक्का पञ्जा 2मा के थियो भने छक्का पञ्जा 2मा प्रायः मैले पाएको कमेन्ट चाहिँ के थियो भने सिनेमा फर्स्ट हाफ एकदम राम्रो, सेकेन्ड हाफ चाहिँ जटिल भयो बुझ्नलाई।
भन्नुभएको थियो। त्यो जटिलतालाई यो फिल्ममा कम गरेको छु। हाम्रा सामान्य दर्शकहरू पनि हुनुहुन्छ जो सरर फिल्म बगेको हेर्न सक्नुहुन्छ। अब त्यो चिजलाई मैले यसपटक कोसिस गरेको छु। हामी सबै डाइरेक्टरले कोसिस गर्नुभएको छ, म एज अ राइटरको रूपमा कोसिस गरेको छु, साथीहरूले पनि राइटरको रूपमा कोसिस गर्नुभएको छ कि सिनेमाको जुन कथा वाचन शैली छ त्यो सरल बनाइएको छ।
दाइ, यो छक्का पञ्जा वानसँगको यो रिलेटेड हो छक्का पञ्जा 2?
छक्का पञ्जा वानको फ्लेभर चाहिँ तपाईँ पाउनुहुन्छ, त्यो प्रकारको फ्लेभर जुन दुईमा त्यो पनि कमेन्ट आएको थियो। छक्का पञ्जा वानको जुन फ्लेभर छ, जुन टिपिकल फ्लेभर छ, त्यो टिपिकल फ्लेभर आएन, तर त्यो टिपिकल फ्लेभर चाहिँ कोसिस गरेको छ।
भनेपछि यसपटक पनि जुत्ताले ढुङ्गा झार्नुहुन्छ?
होइन, अब अलिकति मेच्योर्ड हुनु पर्यो भनेर ढुङ्गाको ठाउँमा उहाँले अब अलि आधुनिक हुनुभएको छ।
होइन, यसपालि त पहाडै झार्ने हो, पहाडै झार्ने हो।
मोटरसाइकल त त्यो राजा एन्ड बाइक, त्यो त एउटा उसले ट्याग लाइन जस्तो भइसक्यो।
दिपकजी भर्खर आइपुग्नु भएको छ। दिपकजी,
यो बक्स अफिस लागू भए पछाडि एज एन प्रड्युसरको रूपमा कति आफूलाई दबाब महसुस गर्नुहुन्छ?
हजुर, बक्स अफिसलाई दबाबको रूपमा लिने कुरै छैन। त्यो चाहिँ मलाई लाग्छ, म अहिले पनि भन्छु, बक्स अफिसले राज्यलाई धेरै फाइदा गर्छ, ट्याक्सहरूको एकदम सही रूपमा। अब निर्मातालाई कति फाइदा गर्छ त्यो चाहिँ हाम्रो कार्यान्वयन हेर्न बाँकी छ।
दुई चारवटा कमेन्ट आज दिपाजीले अलिक मोटाउनु भयो कि भनेर।
यो त म मोटाएन भने त त्यसको खासियतै उड्यो। त्यस कारणले गर्दा मलाई मोटी दिपा भनेर स्वीकार्नु भएको छ। मलाई घट्न कोसिस गरेँ, माग्ने बुढाले के भन्नुभयो भने ह्या दिदी तपाईँ मोटै राम्रो देखिन्छ भनेर भनेको हुनाले चाहिँ मैले नदुब्लाएको हो। अनि म गीतमा घरिघरि डान्स गर्न गइरहन्थेँ, ह्या दिदी कति नाचिरा मेरो पालि नआउला जस्तो छ भन्ने खालको पनि कुरा थियो होइन। यसपालि चाहिँ अब कविजीले मलाई माग्नुलाई बोक्न दिनु भएन, त्यो चाहिँ मैले मिस गरिरहेको छु यो गीतमा।
किन आँट नगरे दाइ बोक्न?
यो सबै फटा कुरा हो होइन, यस्ता फटा कुरा पत्याइँदैन। खास चाहिँ के हो भन्दाखेरि दिपा दिदी 17 गतेमा अलिक मोटी देखिनु भएको थियो, क्लोज सर्टहरू अलिक बढी थियो। अनि त्यो नाच्ने बेला मैले दिदी तपाईँ कति नाच्न रहर गरे, तपाईँलाई यस्तो मोटी देखाइरहेका छन्, दर्शकले गाली गर्ने हो कि भनेर भनेको, यस्तो चलाखी गरेर अहिले दुब्ली देखिनु भएको छ कि अब म भित्री कुरा भन्नै चाहन्न। पुरा लङ सर्ट कुन कुन एङ्गलबाट पातली देखिन्छ त्यही खिच्नु भएको छ। त्यसै गरी दीपक शर्मा आउनुभएको छ, अनि डेभिडजी हुनुहुन्छ, त्यसै गरी बिन्दु बहिनी हुनुहुन्छ। अब उहाँहरूलाई दिपकजीलाई चाहिँ यो हस् प्लिज।
दाइ, एउटा क्वेसन, एउटा क्वेसन त्यो दाइ, यो उद्घाटनको बेलामा चाहिँ पुष्पलको फोटो चर्चा थियो, त्यसमा चाहिँ अलिकति ट्विस्ट भयो।
ए पुष्पललाई हाम्रो संजोगले रिप्लेस गरेका छन् त्यो विविध कारणले। त्यो चाहिँ कारण अब यसलाई डिटेलमा भन्नुभन्दा म यसलाई छोटकरीमा के भन्न चाहन्छु भने हामी सुटिङमा गइसकेका थियौँ, त्यति बेला 15 दिन जति भइसकेको थियो। अनि उहाँले त्यो कथाको ब्रिफ माग्नुभयो, कथाको ब्रिफ। अनि अब कसले ब्रिफ गर्ने, हामी त सुटिङमा गइसकेका थियौँ। त्यो ब्रिफ अलिक अगाडि सुटिङ अगाडि मागिदिए भए सजिलो हुन्थ्यो होइन। अनि छोटकरी मात्र हुन्छ भन्ने थियो, मतलब स्क्रिप्ट चाहियो भने अब स्क्रिप्ट त कसले दिने, हामी उहाँ सुटिङमा थियौँ। अनि हामीले के बेटर के भन्यो, भाइलाई अलिक अनकम्फर्टेबल फिल भयो जस्तो, अनि अनकम्फर्टेबल फिल हुँदाहुँदै त गर्नु हुँदैन भन्दा उहाँले दाइ thank you दाइ मेरो कुरा बोलिदिनु भयो मनको भन्ने सहमतिमै भएको हो।
अनि एग्रिमेन्ट गर्दा चाहिँ स्क्रिनमा आउनु भएको थियो।
त्यो होइन, त्यो
म यसको डिटेल्स म दिन चाहन्छु होइन। उहाँले मैले जहिले पनि हाम्रो केमियो रोलहरू हुन्छ, चलचित्र छक्का पन्जादेखि नै हामीले यो स्टार्ट गरेका छौँ। र मैले पुष्पलजीलाई भनेको थिएँ तपाईँको रोल यो हो, तपाईँको यतिवटा सिन हुन्छ, तपाईँको यो हुन्छ भनेर सबै गरिसकेपछि उहाँले एग्रिमेन्ट गर्नुभएको थियो होइन। त्यसपछि फेरि उहाँले गर्दिनँ भन्ने टाइपको कुरा गर्नुभयो। ठिकै छ, अर्को फिल्ममा फेरि जोडिन्छ होला, अर्को फिल्ममा जोडिन्छ होला फेरि।
तर गुनासो छैन, भाइ एकदमै ट्यालेन्टेड एक्टर हो। मैले उहाँ त्यही देखेरै हामीले गरे हो।
फन फनी घुमेको कम्मरमा हे औँठी बैना मारे मैले पहिलो नम्बरमा।
फन फनी घुम्याको कम्मरमा बैना मारे धेरै आए पहिलो नम्बर।
हे पहिलो नम्बरमा, हे पहिलो नम्बरमा, हे हे माकुरे पहिलो नम्बरमा, हे औँठी बैना मारे मैले पहिलो नम्बरमा, औँठी बैना मारे मैले पहिलो नम्बरमा। Thank you.